आदिकवि भानुभक्त आचार्यको 211औं जन्मजयन्ती विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुँदी रमघामा जन्मिनुभएका आचार्यले आध्यात्म रामायणको भावना अनुवाद गरी नेपाली समाजमा मौलिक नेपाली भाषा, साहित्य, धर्म, दर्शन र राष्ट्रियताको बीजारोपण गर्नुभएको थियो। उहाँका प्रश्नोत्तर, भक्तमाला, वधु शिक्षा, रामगीता लगायत दर्जनौं साहित्यिक कृति प्रकाशित छन्। भानु जयन्तीका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानको सहयोगमा भानु प्रतिष्ठानले कमलादीमा रहेको भानुभक्त आचार्यको शालिगमा माल्यार्पण गरेको थियो। कार्यक्रममा सभामुख देवराज घिमिरेले नेपाली साहित्यको महत्त्वलाई दर्शाउँदै साहित्यलाई अगाडि बढाउँदै गर्दा त्यसले राष्ट्रलाई अगाडि बढाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले भानुभक्तले गरेका योगदानलाई समाजमा ल्याउनुका साथै समाजको विकासलाई साहित्यको क्षेत्रबाट अगाडि लैजाने, भाषालाई विकास गर्ने र भाषाको माध्यमबाट विश्वव्यापी रूपमा राष्ट्रलाई चिनाउनु पर्ने बताउनुभयो। सोही अवसरमा प्रज्ञा प्रतिष्ठानका कुलपति भोपाल राईले प्रज्ञा प्रतिष्ठानले सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भन्ने मूल मन्त्र अनुसार प्रतिष्ठानलाई साझा थलो बनाउने जमर्को गरिरहेको बताउनुभयो। भानु जयन्तीका अवसरमा प्रज्ञा प्रतिष्ठान र भानु प्रतिष्ठानले संयुक्त रूपमा आज बिहान प्रभात फेरी सहित शोभायात्रा गरेको थियो।
प्रसिद्ध रहेको रामायणलाई नेपालीपनमा ढाल्ने कामहरू गरियो र त्यो नेपालीपनमा ढाल्ने कामले राष्ट्रिय एकीकरणबाट अगाडि बढिरहेको साहित्यमा धक्का खाइसकेको पछिको निराशालाई चिर्दै समाजलाई विकास गर्नको लागि सामाजिक कामहरू गर्ने, समाजका स्रष्टाहरूलाई सम्मान गर्ने अथवा रामका गुणगानहरू गाउने र राम र लक्ष्मणहरूको एकता, दाजुभाइको एकता, गलत कुराहरूको विरोध र सही कुराहरूको विकासको लागि रचना निर्माण गर्ने सन्दर्भमा नै एक दिन नारद सत्य लोक पुगी गरे लोकको गरौँ हित भनी भन्ने कविताबाट सुरु हुँदाखेरि लोकको हित गर्नु नै मान्छेको कामहरू हुन्छ भन्ने भावनाबाट यसरी भानुभक्तले रामायण अगाडि बढाएको पाइन्छ। भानुभक्तले रामायणलाई लेखेर आधुनिक रामायण बनाइरहँदाखेरिका साथै त्यसका खण्डहरू अथवा काण्डहरू भनिन्छ, ती काण्डहरूमा गरेका वर्णनहरूले नेपालको नेपाली लोक भाषा के हो, नेपाली भाषा के हो, त्यति बेलाको नेपालको मेचीदेखि महाकालीसम्मका विभिन्न जात जातिहरूले आफ्नो ढङ्गबाट बुझ्न सक्ने गरी, चिन्न सक्ने गरी, सबै त्यो लयमा गाउन सक्ने गरी त्यो भावनालाई विकास गरिसकेपछि नै राष्ट्रलाई राष्ट्रियतामा ल्याउने कुरा, भाषाको विकास गर्ने कुरामा, सुरुमै नेपालीपनको विकास गर्ने कुरामा महत्त्वपूर्ण योगदान गर्नुभएको कुरा हो। त्यो योगदान नगरेको हुन्थ्यो भने सम्भवतः भाषा यस रूपबाट छिटै नेपालमा राष्ट्र बनाउने सन्दर्भमा विभिन्न जात जातिहरूलाई एक ठाउँमा ल्याउने सन्दर्भमा केही कठिनाइहरू आउन सक्थ्यो होला। त्यो श्रेय नै आदिकवि भानुभक्तले लिएको हुँदा उहाँलाई नेपालको आदिकविको सम्मान गरियो, जसको बारेमा विद्वानहरूको अगाडि मैले धेरै कुराहरू भन्ने छैन, तर त्यो कुराको महत्त्वलाई आज पनि अरू बुझ्न जरुरी छ। यो अवसरमा म के भन्छु भने यदि मोतीराम, युवा कवि मोतीराम भट्टको उदय र उहाँले भानुभक्तका बाँकी रहेका कृतिहरूको प्रकाशन गर्ने, प्रचार गर्ने, उहाँको जीवनी लेख्ने, त्यसमा पनि सातवटा काण्डहरू सहितको रामायणलाई प्रकाशन गर्ने काम नगरेको हुन्थ्यो भने भानुभक्तका योगदान त्यो ढङ्गबाट राष्ट्रव्यापी रूपबाट सम्भवतः अगाडि बढ्न ढिला हुन्थ्यो या सक्दैन। त्यसैले आज भानु जयन्ती मनाइरहँदाखेरि हामीले भानुभक्तलाई श्रद्धाञ्जली दिइरहँदाखेरि युवा कवि मोतीराम भट्टलाई पनि त्यत्तिकै स्मरण गर्नुपर्छ र उहाँको पनि त्यत्तिकै महत्त्वलाई हामीले प्रचारमा लानुपर्छ भन्ने मलाई लाग्छ।